सम्पूर्णमा जय शम्भु, हर हर महादेव। अहिले देशको अवस्था देख्दाखेरि एकदम भयावह अवस्थाहरू सिर्जना भयो। यो अवस्था विगत नेपालमा लामो समयदेखि चलिरहेको छ। घरि सुनकोसीमा उता रोसी बगायो केही साल, अहिले यस्तो भयावह स्थिति आयो, हजारौँको मृत्यु भयो। म पहिलेदेखि नै भन्छु, हामी खोलाको किनारको आसपास नबसौँ, किनकि बृहस्पतिको अतिचारी हुँदा कतिखेर के हुन्छ, कस्तो अवस्था हामीले भोग्नुपर्छ, तपाईँ हामीले नसोचेका नसोचेका घटनाहरू घट्नुपर्छ भनेर मैले खोलाको किनारमा नबसौँ भनेर धेरै अगाडिदेखि अनुरोध गरेँ र आज धेरैजनाको ज्यान गयो, दुःख लागेको छ। र हामीले हाम्रो टिमद्वारा आज केही 5-7 जना हामीले पठाएको थियौँ र भोलि फेरि हामी चाहिँ म आफू अहिले खुट्टाको अपरेसन गरेर बसेको छु र भोलि महारुद्र परिवारको टिम र धेरैवटा सङ्घ संस्थाहरूको टिमहरू मिलेर केही राहतको सामग्रीहरू लिएर हामी त्यो स्थानमा हाम्रो टिमहरू जाँदै हुनुहुन्छ। र सबैजनालाई अझै पनि के भन्न चाहन्छु भने सचेत रहेर बस्नुहोस्, धेरै नै सचेत रहेर बस्नुहोस्। मैले धेरै अगाडिदेखि नै भनिरहेको छु, सचेत रहनदेखि हामी केही सक्दैनौँ। मैले पहिलेदेखि भनिरहेको छु, मन्त्र जप यतिखेर एकदम अत्याधिक जपेर बस्नुहोला। यो समय भनेको बृहस्पति अतिचारी भएको बेला हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू चाहिँ द्वापर युगमा पनि हेर्नु, सत्ययुगमा पनि हेर्नु, महाभारतकालीन युद्ध भएको बेला पनि अतिचारी बनेको थियो। कति ठुल्ठुलो विघ्न बाधाहरू हामीले देख्नुपर्छ, भोग्नुपर्छ। हामी सचेत चाहिँ बनौँ सबैजना। यो खोलाको छेउछाउमा कोही नबसौँ, राम्ररी बस्नुहोस्। अलिकति खोलाको नजिक बसेर चाहिँ होइन, सानो खोला छ बस्दा केही हुँदैन भन्ने सोचहरू आफूमा नआओस् तपाईँहरूमा। र अझै हामी धेरै नै जोगिन आवश्यकता छ र सबैजना जोगियौँ। भगवानको मन्त्र जप गरेर बस्नुहोला। र यति धेरै बित्नु भएको छ, अझै तथ्य सत्य त अब छान के के हुँदैछ, प्रक्रियाहरूमा गएको होला, कतिजनाको के के भेटिन्छ, लास भेटिन्छ भेटिँदैन, कतिजना कति हराइराख्नु भएको छ, कति आत्तिएर जङ्गलतिर भाग्दाखेरि सम्पर्कविहीन हुनुभएको होला। खोजी कार्य तीव्र गर्नुपर्छ। सबै नेपालीहरू भोलिदेखि त्यस क्षेत्रमा गएर जङ्गल जङ्गलमा गएर हुन्छ कि ठाउँ ठाउँमा गएर खोज्ने कार्य चाहिँ अनिवार्य रूपमा सुरुवात गर्न अनुरोध पनि गर्न चाहन्छु। र जय शम्भु, हर हर महादेव। भगवान भोले बाबा र राष्ट्रदेव पशुपतिनाथको चाहिँ सबैलाई आशीर्वाद र कृपा बनोस्। अब यस्तो घटना फेरि नेपालमा कहिले पनि नदोहोरियोस्। जय शम्भु, हर हर महादेव।